तपाईँको नाम?
मेरो नाम जगबहादुर राणा मगर।
जगबहादुर राणा मगर।
हजुर।
तपाईँको घर चाहिँ कहाँ हो?
घर मेरो चितवन हो।
ए, चितवन है।
हजुर।
अहिले तपाईँ गुल्मीको मजुवा बजारमा हुनुहुन्छ होइन?
हजुर। हजुर।
कहिलेदेखि ठेक्का कुद्ने काम गर्न थाल्नुभयो तपाईँले?
हामीले चाहिँ यहाँ बस्न थालेको चाहिँ 5-6 वर्ष जस्तो भयो होला।
ए, 5-7 वर्ष भयो।
अनि 5-6 हजुर भयो यहाँ बसेर गराउनु लागेको चाहिँ।
ए, तपाईँ ठेक्का कुद्न कहिलेदेखि सिक्नुभयो?
म सिकेको लगभग भयो त्यही 7-8 वर्ष जस्तै भयो।
ए, 7-8 वर्ष भयो।
हजुर।
त्योभन्दा पहिला के काम गर्नुहुन्थ्यो?
पहिला चाहिँ हामी घरतिरको घर त्यही खेती किसानहरू थियो, त्यही गर्दै बस्ने हो।
हजुर।
तर यो पछि अङ्कलहरूले गराउनु भएको थियो, त्यही देखेर सिकेर चाहिँ हामीले पनि यो काम सिकेर गराउनु लागेको हो।
ए, भनेपछि पहिला तपाईँले यत्तिकै गाउँमा खेती किसान गर्नुहुन्थ्यो है?
गाउँतिरै हुन्थ्यौँ हामी।
अनि जस्तै तपाईँले यो ठेकी होइन, नयाँ खालको जुक्ति लगाएर पानीबाट चल्ने ठेकी यो मिसिन बनाउनु भएको रहेछ, यो कसरी बनाउनु भयो तपाईँले पानीबाट चल्ने?
यो चाहिँ हामी सिक्दै बनाएको हो। अङ्कलहरूले बनाउनुहुन्थ्यो र अङ्कलहरूले चाहिँ ठेकाहरू बनाउने कामहरू पनि गर्नुभएको थियो, त्यही हेर्दै सिक्दै अनि अङ्कलहरूसित सँगै हिँड्दै यही काम गर्न सिकेको हो।
ए, भनेपछि अङ्कलहरूले यस्तै पानीबाट चल्ने बनाउनुहुन्थ्यो कि हातले चल्ने बनाउनुहुन्थ्यो?
पानीबाटै चल्ने बनाउनुहुन्थ्यो।
कसैले त हातले पनि चल्ने बनाउँछन्, त्यो कतिको गाह्रो हुन्छ?
त्यो चाहिँ गाह्रो हुन्छ होला, तर त्यसमा चाहिँ अलि मलाई त्यति थाहा पनि भएन। अनि हामीले खासै यसमा चाहिँ बनाउने चाहिँ यसमै सिक्यो अनि यसमै बनाउने गऱ्यो।
एउटा ठेकी बनाउन कति समय लाग्छ?
एउटा ठेका बनाउनलाई अब ठुलो ठेकालाई अलि टाइम लाग्न सक्छ, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा लाग्न सक्छ। तर सानो अब यस्तै ठेकालाई 45 मिनट 1 घन्टा जस्तो लाग्छ यस्तै ठेका बनाउनलाई।
ए, भनेपछि तपाईँले सातेको यो ठेका बनाउनलाई करिब 45 मिनट लाग्छ है?
हजुर। हजुर।
ए, यो ठेका बनाउने काम गर्न कतिको गाह्रो छ?
अलिक गाह्रो पनि छ सर। गाह्रो त अब गर्नलाई गाह्रो त भइहाल्छ नै, जे होस् जानेको काम हो, तर गरिराख्नलाई मन लाग्छ, त्यही हो।
भनेपछि तपाईँले अहिले ठेका दिनमै बनाऊँ भन्ने हो भने त 5-7वटा बनाउन सक्नुहुन्छ?
हजुर सकिन्छ।
ए, यो कुन काठको बनाउनुहुन्छ तपाईँले ठेका?
यो मात्रै गिठी मात्रै बनाउँछ हामीले।
ए, तपाईँले गिठी मात्र बनाउनुहुन्छ, अरू काठको किन बनाउनुहुन्न?
हजुर। अरू काठ त राम्रो हुँदैन, अब राम्रो हुँदैन होला, तर बनाएको पनि छैन, कस्तो हुन्छ के हुन्छ, तर राम्रो हुँदैन मात्रै।
राम्रो हुँदैन है? ए
राम्रो हुने भनेको गिठी नै हो एक नम्बरमा, अब अरू चिज त राम्रो हुँदैन।
ए ए, तपाईँले अहिलेसम्म कति माना जाने ठेका कुद्नुभयो?
अहिलेसम्म अब 35 माना, 4 पाथी, 3 पाथी त्यस्तो त्यस्तै, अब ठुलोमा, अब सानोमा यस्तै यस्तै हो।
ए ए
1 मानादेखि लिएर अब त्यो 3 पाथी 4 पाथीसम्मको बनाइन्छ।
ए, भनेपछि एउटा जस्तै ठेकीमा, जस्तै तपाईँ यो ठेकी कति मानाको छ?
यो 7 माना 8 माना होला।
यो 8 मानाको ठेकी है।
हजुर।
यो 8 मानाको ठेकीलाई कति पार्नुहुन्छ तपाईँले?
अब हामीले बेच्दा मानाको 400 हो। अब मानाको 400ले अब त्यस्तै 3200 3000 जस्तो पर्छ यसलाई।
ए, यो ठेका कसैले किन्न खोज्यो भने 3000 रुपियाँ हो।
हजुर। हजुर।
ए, यो कुद्न, यो बनाएर यो काट्दाखेरिसम्म लिएर होइन, यसको सबै कामहरू यो सिद्धिँदाखेरिसम्म यो कति समय लाग्यो होला तपाईँलाई, यो जङ्गलबाट ल्याएर काट्दा सबै गर्दा?
यसलाई अब सबै गर्दा त अब त्यो त अब भन्न सकिँदैन कति लाग्यो। अब यो बनाउनलाई मात्रै चाहिँ अब 1 घन्टा जस्तो लाग्यो।
हजुर।
अब वहाँदेखि ल्याउँदा त अब त्यो भन्न सकिँदैन कति टाइम लाग्छ भन्ने कुरा त।
ए, गिठीको काठ कतिको सजिलो तरिकाले पाइन्छ?
गिठी पाइन्छ तर माथि माथि जानुपर्छ, धेरै जसो त गराएर सकिएको पनि सक्यो।
पाइन्छ है?
अब पाइरहन्छ हल्का फल्का, धेरै पहिलाको जस्तो चाहिँ पाउँदैन।
ए, पहिला जस्तो पाउँदैन है?
हजुर।
अनि फेरि यो कहिलेकाहीँ पानी बन्द हुने सम्भावना हुन्छ कि हुँदैन है?
भइरहन्छ यस्तो, यता खेततिर पानी लगाउँछन् अनि उता कुलोहरू काट्ने त्यस्तो बनाउने त्यस्तो समस्याहरू आइरहन्छ नै।
ए, त्यति बेला के गर्नुहुन्छ?
त्यतिखेर चाहिँ बस्ने, अब केही गाउँतिर गएर गिठीहरू बुट्टाहरू खोज्ने काट्ने त्यस्तो गर्छन्।
ए ए, अनि टाइम टाइममा गाउँ जानुहुन्छ तपाईँ?
हजुर गाउँ नि जान्छौँ हामी घुम्नु, अब वैशाखतिर जाने होला।
कहिले जानुहुन्छ? ए, भनेपछि वर्षको कतिचोटि जानुहुन्छ?
जान्छु, गइरहन्छु 2-3 महिना, 2-3 महिनापछि अब कहिले 1-2 महिनापछि त्यस्तै गइरहन्छु गाउँतिर घुम्न, बेच्न पनि।
ए ए, अनि जस्तै तपाईँले अब यसरी गाउँमा यो ठेका बनाएर गाउँ गाउँ डुल्नुहुन्छ होइन, गाउँ गाउँ डुल्नुहुन्छ, कतिको गाह्रो हुन्छ, कतिको मान्छेले खुसी भएर राख्छन्, कतिको मान्छेले खुसी भएर राख्छन् ठेकाहरू?
अब चिन्ने मान्छेले, चाहिएको मान्छेहरूले खुसी भएर राख्छन्। अब नचाहिनेहरूलाई त अब त्यस्तै हो। अब चाहिने मान्छेहरूले र ठेका भनेर चिन्ने, ठेकाको महत्त्व बुझ्नेहरूले चाहिँ राम्रै सोचेर राख्ने गर्छन्।
ए, एउटा ठेकाको कतिसम्म, कति लामो समयसम्म टिकाउ हुन्छ?
टिकाउ त एउटा जतन हो, तर हुन्छ टिकाउ त जति पनि हुन्छ।
कति समय लगभग?
लगभग अब राम्रै खपाएर राम्रै सैचन गऱ्यो भने, राम्रै जतन गऱ्यो भने त धेरै खप्छ नि। अब बादेखिको छोरासम्मलाई पुग्ने, बाजेको ठेकाहरू पनि खेलाइराख्छन् के छोराहरूले, नातिहरूले के। हामीले हिँडेको ठाउँमा, बुझेको ठाउँमा, गाउँमा गएर यसो बुझ्दामा के अब यो बाजेको पालाको ठेका हो, अहिलेसम्म राम्रै छ भन्ने चलाइराख्छन् के। त्यस्तो खप्ने चिज हो गिठी भनेको चाहिँ।
ए
त्यही कारणले गिठी चाहिँ राम्रो चिज हो।
भनेपछि एउटा ठेका किन्ने हो भने छोरा नातिको पालासम्म हुन्छ।
हजुर, राम्रै पऱ्यो भने, राम्रो ठेका अलि बाक्लो राखेर बनाइदियो भने खप्छ, धेरै टिकाउ हुन्छ।
अनि तपाईँले यहाँ ठेका यो बनाएर यो पुरै फिनिसिङ भयो, यो के अझै कलर सलर गर्न पर्ने छ कि कस्तो हो भाइलाई?
अब कलर गर्न पर्दैन, गिठीको ठेकालाई कलर गरिदिँदैन। यसमा चाहिँ तेलहरू घस्ने, अब भयो भने खलीहरू घस्ने गर्छन् गाउँमा।
ए
अब खासै हामीले चाहिँ तेल मात्रै घस्ने, यसमा तेल घसेपछि
लामो समय टिकाउनलाई ठेकीलाई के गर्न पर्छ?
तेल घस्ने, अनि राख्ने बेलामा दही दुधहरू टुट्दाखेरि चाहिँ प्लास्टिकहरूमा प्याक गरेर राखिदिने, चाहिँ हावा र घामबाट बचाउने त्यस्तो गर्ने हो।
ए विशेष गरी हावा र घामबाट बचाउने होइन?
हजुर हजुर। अनि घिउहरू घस्ने।
तपाईँकोमा ठेका कतिको अर्डर आउँछ?
अर्डर चाहिँ आइरहेको छ, हल्का फुल्का आइरहेको छन् आउन त।
जस्तै कसैले ठेका मलाई चाहियो भनेर भन्यो भने तपाईँको सम्पर्क नम्बर दिनुहोस् त।
98 40 53 37 95, 98 40 53 37 95।
हजुर, ल फेरि एकचोटि भनिदिनुहोस्। यो ठेकाहरू तपाईँले कहाँ कहाँसम्म पुर्याउनुहुन्छ?
यो चाहिँ हामीले जुनै ठाउँ नि जुनै जिल्ला नि पुर्याइन्छ। हामी रोल्पा, रुकुम, बागलुङ जिल्ला, यो गुल्मी, अनि जुनै ठाउँ पनि, यहाँ स्याङ्जा, पोखरा, जुनै ठाउँ पनि पुर्याइन्छ हामीले।
तपाईँले यो ठेका कुद्न थालेपछि तपाईँलाई यो काम छोडेर अरू केही काम गरौँ, विदेशतिर जाऊँ भन्ने भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन। अब यो काम गरियो, तर यही कामलाई अहिलेसम्म ठिक लागिरहेको छु, अब यही काम गरिरहेको छु। अब केही समयपछि चाहिँ अरू सोच्न चाहिँ केही समयपछि सोच्नु पर्ला। अहिलेसम्मलाई अब यही काम गरेर कटाइरहेको छु, गरिरहेको छु।
ए भनेपछि अहिलेसम्म ठिकै छ।
हजुर।
लगभग महिनामा कति कमाउनुहुन्छ यो ठेकाहरू कुदेर?
अब त्यो चाहिँ अब भन्न अलिक गाह्रै होला।
विदेशमा गए जतिको कमाउनुहुन्छ कि
विदेशको जस्तो जतिको त हुँदैन, हुन सक्दैन, हुँदैन,
हुँदैन है? ए भनेपछि परिवार पाल्न पुगिरहेछ है।
पुगिरहन्छ। हजुर।
अनि जस्तै अब यो ठेका होइन, जस्तै अहिलेका युवाहरूले यो सिप सिकिरहेको छैनन् मान्छेहरूले, तपाईँहरूले सिकिरहनु भएको छ। जस्तै अब तपाईँ त युवाहरू हो, तपाईँले सिकेपछि त 40-50 वर्ष तपाईँले यो काम गरिरहनु होला, तर तपाईँकै अरू साथीहरूले, अन्य युवाहरूले यो पेसा सिकिरहेको छैनन्, किन होला?
सिक्न पनि अलिक गाह्रो पनि हुन्छ, सिक्नलाई धेरै टाइम पनि लाग्छ। आफूले चाहिँ सिक्ने कोसिस गऱ्यो भने जान्ने हो, तर नजानेकोसम्म त गर्न पनि गाह्रै छ यो काम। अब जानेपछि मात्रै हो गर्न सजिलो,
ए भनेपछि यो काम गर्न एकदमै गाह्रो छ।
गाह्रो छ। नसिकेकोसम्म, राम्रो तरिकाले नसिकेकोसम्म त यो काम गर्न धेरै गाह्रो नै छ।
सुरुमा कतिको गाह्रो भयो तपाईँलाई सिक्न?
सुरुमा त धेरै गाह्रो भयो। सुरुमा त त्यो मिसिनहरू लगाउने के गर्ने त्यस्तो एकदम गाह्रो नै भयो। अब गर्दै सिक्दै कोसिस गर्दै मिहिनेत गर्दै गइसकेपछि चाहिँ सजिलै लाग्छ, त्यति गाह्रो चाहिँ लाग्दैन।
ए
जानेपछि चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन,
जस्तै सिक्दाखेरि केही चोटपटक लाग्ने सम्भावना हुन्छ?
त्यस्तो चाहिँ हुँदैन, चोटपटकहरू चाहिँ लाग्दैन।
हुँदैन है? ए जस्तै हामीले यहाँ विभिन्न किसिमका यो औजारहरू देख्यौँ होइन भाइ, विभिन्न किसिमका औजारहरू हामी यहाँ देख्यौँ, जस्तै यो यिनी कुराहरू छन् नि, यिनीहरूले के के काम गर्छन्?
हजुर। यो चाहिँ भित्र खोल्ने हो, यो ठुलोले चाहिँ भित्र खोल्ने गर्छन्।
ए
अनि यो यसले चाहिँ बिचमा जिरो, यो मिसिन लगाउने, बाट लगाउने, यसले पहिला बाटो गर्छन्।
ए ए हजुर,
अनि बाहिर फिनिसिङहरू चाहिँ यस्तो सानो सानो,
ए फिनिसिङ गर्ने, बुट्टा भर्ने यसले हो?
हजुर, यिनीहरूले बाहिरको कामहरू गर्छन्।
ए अनि यो तपाईँले कहाँबाट बनाउनुहुन्छ?
यो हामी आफैले बनाउने।
आफै बनाउनुहुन्छ?
हजुर
ए जस्तै अहिले कतिपय ठेकाहरू होइन, यो उसको स्टिलका आउन थालिसके, फलामका आउन थालिसके, यो स्टिलको ठेका र यो काठको ठेकामा के फरक छ होला भनिदिनुहोस् त।
हजुर हजुर।
फरक त अब बुझ्ने मान्छेहरूलाई धेरै फरक नै छ। अब यसमा र त्यसमा धेरै फरक त फरकै छ नि। अब बुझ्ने मान्छेहरूले अब खेलाउने शिल्पको खेलाउने मान्छेहरूले तर शिल्प त ठिक पनि भन्छन् भन्नलाई, तर बुझ्ने मान्छेहरूले अनि यो खेलाएर थाहा हुने मान्छेहरूले चाहिँ गिठीको ठेका जस्तो चाहिँ हुँदैन भन्नुहुन्छ गाउँमा।
ए तपाईँले केही फरक थाहा पाउनु भएको छ गिटी र स्टिलको ठेकामा?
अब भन्नुहुन्छ गाउँमा यसो सुन्दाखेरि अब दहीहरू महीहरू राम्रो जम्दैन र घिउ राम्रो पर्दैन, गिठीको जस्तोमा गिठीकोमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ सुन्ने गर्छन्। त्यो खासै आफैले प्रयोग चाहिँ गरेर चाहिँ थाहा छैन मलाई।
ए भनेपछि बढी चाहिँ बजारमा चाहिँ पाउने ठेकाभन्दा तपाईँले बनाएको ठेका चाहिँ अझै राम्रो हुन्छ होइन?
हुन्छ।
अनि जस्तै अब ठेकाहरू होइन, जस्तै अब कसैले चाहिँ बिजुलीबाट पनि बनाइरहेछन् होइन, बिजुलीबाट बनाउँदाखेरि के छ, सजिलो छ कि अलिकति गाह्रो छ?
हजुर
जस्तै यो पानी घट्टा, जस्तै पानी चलाउनु भएको छ नि त्यस्तै किसिमको मोटरबाट।
हजुर। त्योबाट नि तर ठिकै हो, त्योबाट नि गर्नु चाहिँ गरिरहेको छु, माथि छ क्या अङ्कलहरूको टिममा, त्यसमा नि गर्नु त गर्न ठिकै हो, तर त्यो तानेर मान्छेले गराएको भन्दा चाहिँ पानीबाट अथवा विद्युतबाट सजिलै हो, फाइदा हो।
ए ए भनेपछि यो पानीबाट चलाएकोमा अलिकति फाइदा भयो, बिजुलीको पैसा तिर्नु परेन होइन?
हजुर हजुर।
ए दर्शकबिन, तपाईँले यो ठाउँमा ठेका कुदिरहेको अवस्थाको भिडियो हेरिरहनु भएको छ। तपाईँलाई पनि ठेका चाहिएको छ भने अर्डर गर्न सक्नुहुनेछ। एकचोटि फेरि नम्बर भनिदिनु दाइ।
9840 53 37 95।
यही नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले ठेका घरमै पाउनुहुनेछ। यो तपाईँले यो गिठीबाट, यो काठबाट तपाईँले ठेका मात्र बनाउनुहुन्छ कि अरू पनि बनाउनुहुन्छ?
ठेका अनि आरीहरू त्यस्तै बनाउनु त बनाइन्छ, अरू चिजहरू पनि अर्डर अनुसार मात्रै बनाइन्छ।
ए यो ठेकामा खास के कामको लागि परेको हुन्छ यो ठेको?
यो चाहिँ अब दही जमाउने, मही पार्ने, खासै त्यसकै लागि हो।
ए भनेपछि दही र मही पार्नको लागि एकदम उपयुक्त हुन्छ है।
हजुर हजुर।
हस् हुन्छ, तपाईँले यति व्यस्त समय हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद छ है। हस् नमस्कार। हस्।